भारतको मुटु नयाँ दिल्ली लाल किल्ला मेट्रो स्टेसन जहाँ भएको एक शक्तिशाली कार विस्फोटले राजधानीलाई नै हल्लाइदिएको छ। विस्फोटमा सोमबार राति गेट नम्बर 1 नजिक पार्किङमा राखिएको हुन्डाई i20 कारमा भएको थियो। विस्फोटको आवाज यति भीषण थियो कि आसपासका भवनका सिसाहरू समेत फुटेका छन्। घटनामा 12 जनाले ज्यान गुमाएका छन् भने दर्जनौं घाइते भएका छन्। विस्फोटपछि घटनास्थलमा उठेका धुवाँ र आगोको मुस्लोले चारैतिर त्रास फैलियो। मेट्रो स्टेसनमा भागदौड मच्चिँदा उद्धारकर्मी र प्रहरी तत्काल घटनास्थलमा पुगेका थिए। गाडीका टुक्राहरू, जलेका मोटरसाइकल र रगतले लतपतिएको सडकको दृश्य अत्यन्तै भयावह थियो। दिल्ली प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा पुलवामाका डाक्टर उमर उन नबी नै विस्फोट गराएको उक्त कारमा रहेको खुलेको छ। उनी हालै हरियाणाको फरीदाबादमा बरामद गरेको ठूलो परिणामको विस्फोटक पदार्थसँग जोडिएको आतंकवादी मोडुलेसनसँग सम्बन्धित रहेको खुलासा भएको छ। यसअघि पनि उक्त मोडुलेसनको सम्बन्धमा जम्मू कश्मीरका अन्य दुई चिकित्सक पक्राउ परिसकेका थिए। दिल्ली प्रहरीले यो घटनामा UAPA गैरकानुनी गतिविधि रोकथाम ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। त्यससँगै भारतीय न्याय संहिता BNS अन्तर्गत हत्या प्रयास र विस्फोटक पदार्थ ऐनका प्रावधानहरू पनि लागू गरिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी जो 2 दिने भुटान भ्रमणमा छन्, उनले दोषीलाई जसरी भए पनि कारबाहीको दायरामा ल्याउने र कसैले पनि माफी नदिने बताएका छन्।
इस षड्यंत्र की तह तक जाएगी। इसके पीछे के षड्यंत्रकारियों को बख्शा नहीं जाएगा।
दिल्लीलाई सुरक्षाको दृष्टिले सधैँ संवेदनशील मानिन्छ। पछिल्ला 3 दशकमा 16 पटकभन्दा बढी राजधानीमा बम विस्फोटका घटनाहरू घटिसकेका छन्। हरेक विस्फोटले भारतका आन्तरिक सुरक्षा संयन्त्रमाथि प्रश्न उठाएको छ। 25 मे 1996 लाजपत नगर विस्फोट, 16 जनाको मृत्यु। 1 अक्टोबर 1997 सदर बजार विस्फोट, 30 जना घाइते। 30 नोभेम्बर 1997 लाल किल्ला विस्फोट, 3 जनाको मृत्यु। 18 जुन 2000 लाल किल्ला नजिक विस्फोट, 2 जनाको मृत्यु। 20 मे 2005 सिनेमा हल विस्फोट, 1 जनाको मृत्यु, 60 घाइते। 29 अक्टोबर 2005 सरोजनी नगर विस्फोट, 59 जनाको मृत्यु। 13 सेप्टेम्बर 2008 कारोल बाग कनट प्लेस विस्फोट, करिब 30 जनाको मृत्यु। यी केही प्रतिनिधि घटना मात्र हुन् जसले दिल्लीलाई पटक पटक आतंकवादको नक्सामा कोरेका छन्। भारतको राजधानी नै बारम्बार आतंकको निशानामा किन पर्छ? विश्लेषकहरूका अनुसार यसका 3 प्रमुख कारण देखिन्छन्। पहिलो, दिल्लीको राजनीति र रणनीति महत्व। प्रधानमन्त्री कार्यालयदेखि संसद र विदेशी दूतावाससम्म यहीँ बस्छन्, जसकारण आतंकवादीहरूलाई अन्तर्राष्ट्रिय सन्देश पठाउन यस्ता ठाउँहरू प्रभावकारी लाग्छन्। दोस्रो, भारतका आन्तरिक चुनौतीहरू, कश्मीर मुद्दा, धार्मिक ध्रुवीकरण र सीमापारबाट हुने घुसपेट, यी सबैले आतंकवादी गतिविधिलाई मलजल गर्छन्। तेस्रो, सुरक्षा संयन्त्रको कमजोरी र खुफिया सूचनामा प्रवाहमा हुने ढिलाइ। प्राय विस्फोटपछि मात्र सरकार सक्रिय हुने र अघिल्ला चेतावनीलाई व्यवस्था गर्दा ठूलो मूल्य चुकाउनु परेको विगतका घटनाहरूले देखाउने गरेको छ। दिल्लीमा हुने हरेक ठूलो आतंकवादी गतिविधि सन्देशमुखी हुन्छन्। यसको उद्देश्य केवल मनहानि गराउनु होइन, राजनीतिक अस्थिरता र आम नागरिकमा डर फैलाउनु पनि हो। विस्फोटपछि भारतका प्रमुख सहरहरू मुम्बई, चेन्नई, कोलकाता र बेङ्गलुरुमा पनि उच्च सतर्कता अपनाइएको छ। रेल स्टेसन, एयरपोर्ट र सार्वजनिक स्थलहरूमा अतिरिक्त सुरक्षाकर्मी तैनात गरिएको छ। दिल्लीका अस्पतालहरूमा आकस्मिक अवस्था घोषणा गरी घाइतेहरूको उपचार जारी राखिएको छ। सरकारले मृतकका परिवारहरूलाई राहतको घोषणा गरेको छ। यी विस्फोटहरूले दिल्लीको सुरक्षा व्यवस्था रहेको गम्भीर कमजोरीलाई फेरि एकपटक उदाङ्गो पारेको छ। बारम्बारको आक्रमणपछि गरिने सरकारी प्रतिबद्धता र सुरक्षा सतर्कताका बावजुद राजधानीको मुटुमा यस्ता घटना दोहोरिनुले खुफिया संयन्त्रणको असफलता र राजनैतिक इच्छा शक्तिको अभावलाई संकेत गर्छ। जबसम्म सतही समाधानभन्दा माथि उठेर आतंकवादको जरोमा प्रहार गरिँदैन, तबसम्म दिल्ली र समग्र भारत यस्तै त्रासमा गुज्रिनु पर्ने अवस्था कायम देखिन्छ। यो घटनापछि आतंकवाद विरुद्ध मोदी सरकारले कस्तो कदम उठाउँछ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।